दर्शन नमस्ते गाइसहरू। अब चाहिँ जाग्दै जाग्दै आइयो। यहाँनिर तिन तिरिलो 14 भवन देखिएको थियो लागेर चिल्को उडेर अहिले चाहिँ लेभल आइँदैछ। एक हप्ताको रेस्ट पछाडि अब निकै नै तङ्ग्रिसक्यो। अब त ढुङ्गा थिनु हम्बर सम्झिनु साथ जिरिङ जिरिङ हुन्छ। माकुरी फिलुङ्गो गयो नि हो, फिलुङ्गो। त्यही भएर जिडब्लुटीले दिएको पानी जस हामीले 16 किलोमिटर खनिसक्नु पर्ने थियो कुलो चाहिँ, हामीले चाहिँ सबैभन्दा लामो दूरीको कुलो चाहिँ खनेर आज सकिन्छ भन्ने लागेको छ। त्यही भएर हतार हतार झरिँदैछ। हाम्रो लास्ट पोइन्ट भनेको हाम्रो केदारको बाउ दाई हुनुहुन्छ, जो तल्लो कार्तिके, उहाँलाई चाहिँ जिडब्लुटीले फ्रीमा पानी दिनुभएको छ। किन भन्दाखेरि उहाँ चाहिँ ब्रिटिस सेनामा कार्यरत भाग्नु भएको क्या, आफ्नो फ्यामिलीलाई कति माया हुन्छ होला होइन गाइसहरू। लाउरे भए तापनि के गर्नु होइन, पैसा त हुने भयो, तर आफ्नो जीवन साथी त रहेन भने त के गर्नु है। आया, जीवन साथी भनेको त अब होइन कति महत्त्व हुन्छ होइन, कति महत्त्व हुन्छ, उसको गुणबाट थाहा हुन्छ, उसको ऊबाट थाहा हुन्छ, व्यवहारबाट, उसको पवित्र माया स्नेह साथ सहयोग हरेकबाट थाहा हुन्छ महत्त्व होइन। त्यही भएर महत्त्व बुझ्नुपर्छ है गाइसहरू। लाउरे छोडेर अनि आफ्नो जीवनसाथीलाई प्रायोरिटी दिनु भएकोले जिडब्लुटीले चाहिँ फ्रीमा उहाँलाई चाहिँ एक धारा पानी चाहिँ दिने त्यो रुल्स अर्थात् नियम रहेछ गाइसहरू। त्यो अनुरूप आजको लास्ट पोइन्ट भनेको हाम्रो त्यहीँ रहनेवाला छ। हेरौँ बाटोमा ढिलो ढिलो भएको भनेको केही टिम चाहिँ पछाडि आउँदै हुनुहुन्छ गाइसहरू। के गर्नु, रकेटको गतिमा हिँड्नु परेको छ। दीर्घकालीन पानीको समस्यालाई समाधान गर्नको निमित्त अब गर्नै पर्ने, झन्डै जिन्दगी पनि बनाइयो, तर जो सौभाग्य हो, थोरा दुःख कष्ट गरेर फुर्सदमा बनाएको जिन्दगी होइन नि हो, जो कोहीको पनि है। फेरि मेरो मात्रै भनेको होइन गाइसहरू, फेरि सेल्फिस भन्छ फेरि गाइसहरूले, भन्दैनन् तर बुझ्नुपर्छ। अब आजको भिडियो के कस्तो रहनेवाला छ अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है गाइसहरू। के भन्नु, ट्याक्क पारेर म आधी बिचतिर आइसकेँ। केही अगाडि आइसके पश्चात यहाँनिर यो चाहिँ कृषि रोड पनि हो। गाउँघरमा धेरै गरौँ चिजहरू चाहिँ बोकेर लानु नसकिने भएको हुनाले चाहिँ यो कृषि रोड खनिएको हो, सजिलो होस् भनेर कृषकले केही उत्पादन गरेका तरकारी वस्तुजन्य पदार्थ एक ठाउँदेखि अर्को ठाउँ लानको निमित्त यो घेर। यसलाई चाहिँ पुवालोको रुख भन्छ। यो चाहिँ सदियौँ वर्ष भइसक्यो जान्दा जान्दै पुवालोको रुख यो चाहिँ भन्दो रहेछ। अनि यो ठाउँको नाम चाहिँ पुवाले डाँडा पनि भनिन्छ। यताको गहिरातिर चाहिँ नाप्चे त नागाहरूले चाहिँ बजार भर्ने ठाउँ अरे भन्ने सुन्नमा आउँछ। अनि नागाहरूको चाहिँ माथि भिर देखिएन, नागाहरूको चाहिँ माला चाहिँ पुलिक अरे, त्यो चाहिँ ज्यादै महँगो। अनि जे होस् नागाहरूले चाहिँ त्यो पुलिक बनाउने मिसिन नै यो तारेभिरमा चाहिँ नि पुरेको छ अरे भन्ने सुन्नमा चाहिँ आएको, त्यो चाहिँ थाहा भएन। दाजै गोठतिर निस्किनु हुँदैछ, बोल्दै बोल्दै यसो भिडियो बनाउँदै लाग्दैछु म, ढिलो पनि भइसक्यो। अनि जस यहाँ बाटोमा भेटियो वासुदेव दाजै, उहाँ चाहिँ लेख बेसी गर्नुहुन्छ चखिया भन्ने ठाउँमा गोठ छ उहाँको चाहिँ। अनि यहाँ तल चाहिँ तल्लो कात्तिकेमा चाहिँ उहाँको घर छ, ओहोरदोहोर गर्नुहुन्छ। फाइनल्ली भन्नुपर्दाखेरि हामीले यहाँ ल्याइसक्यौँ, यता एउटा घरलाई ठोकाइ पनि सक्यौँ। खड्ग बाँगाको घर पुऱ्याइसक्यो। यहाँबाट फिलिलिलिली कटाइयो। यो तारेभिर भन्ने ठाउँमा चाहिँ नागाहरूले चाहिँ पुरै पुलिक बनाउने यहाँ चाहिँ मेसिन नै यहाँ गाडेको छ अरे भन्ने सुन्नमा आउँछ। यद्यपि त्यो रिसर्च गर्दाखेरि हो या होइन, त्यस्ता खालका रिसर्च गर्ने कोही जो कोही पनि छैन। हाम्रो ट्याङ्की पनि त्यहाँ छ। त्यहाँदेखि चाहिँ हामीले हिजो यस्तो लगेको थियौँ। आज चाहिँ हामी यही रोडको भित्ताबाट अगाडि बढ्नेछौँ। ए, हाम्रो यावासँग भेट भयो नि त हौ। के नाम हो हाम्रो यावाको खास? युङसुङ। आमामा, खावाबाट चाहिँ आउनुभएछ हाम्रो यावा, सञ्जय दाईको खेताला जस आउनुभएछ। यो जिडब्लुटीले दिएको पानीमा चाहिँ जो चाहिँ एब्सेन्ट हुन्छ अर्थात् गयल हुन्छ, उसलाई चाहिँ दिनको 1500 को दरले छेराउने काम भएको छ। फ्युचर कनेक्सनको लागि आउनेहरू पनि आइरहेको छ। नियम विभिन्न छ। जस हाम्रो निचो आइपुगेछन् जस खावाबाट। पाबी दाईकोबाट कता हो हाम्रो निचोको घर?
मुनतिर हजुर।
मुनतिर हो। के पाछा पर्नुभयो बान्तावा राईको?
युङसुङ।
युङसुङ है। आमामा, भाषा अलिअलि आउँछ?
आउँदैन हजुर।
काक्तुरी हेङमा याङ कि मान्नु हो? मान्नु है। अलिअलि यसो भिसी खानुहुन्छ?
खाइँदैन।
खाइँदैन है।
चाँड चाहिँ।
कहिलेकाहीँ यसो खानु पर्यो नि हौ, होइन? उम्मा कहिलेकाहीँ यसो हान्नु हुँदो रहेछ। जे होस्, किराँतीहरूको विशेषता, किराँती राईहरूको मर्दा पर्दाखेरि चाहिने चिज पनि हो, होइन त? यहाँ निचो।
हजुर।
आमामा, अनि के गर्दै हुनुहुन्छ हौ खावातिर कामहरू?
खावातिर त्यस्तै वस्तु सस्तु।
वस्तु सस्तो है। आमा, ल है, चिन्नुहुने गाइसहरूले चाहिँ हाम्रो खावाबाट निचो फेरि आइपुग्नु भएछ क्या दिल्पामा। पुरा यस्तै हो क्या जिन्दगी भनेको, तराई पहाड हो, हिमाल हो, कुनै बेला कहीँ पुगिन्छ, देश विदेश पुगिन्छ होइन। ठ्याक्कै भेट भयो। आज चाहिँ हाम्रो टिम चाहिँ दह्रो कुलो खन्ने योजना छ। यता चाहिँ आज चिलिम फर्काइन्छ जस्तो लागिरहेछ। मेन पावर थपिएको थपेको छ। यो महिनाभरि, पुस महिनाभरिमा तिरिसक्नुपर्ने हुन्छ गयल हुनेहरूले भन्ने कुराहरू छ। अब सहजीकरण गर्नुपर्ने हुन्छ हाम्रो समितिज्यूहरूले पनि जहाँसम्म लाग्छ होइन भन्दै हामी अब मेलोतिर आइपुग्यौँ है गाइसहरू। अब हाम्रो मेलो चाहिँ यो उत्तिसघारीको माथिल्लो ताल हो। केही टिमहरू चाहिँ आएर गन्थन पनि गर्दै रहेछ। आजको भिडियो चाहिँ के कस्तो रहन सक्छ गाइसहरू, अन्तिम समयसम्म हेरेर साथ दिनु होला। आउनुहोस्, फलो मी फलो मी भन्छ इङ्ग्लिसमा, त्यस्तै हो। जस नयाँ आइपुग्नु रहेछ। हाम्रो चाहिँ यहाँनिर छ, हाम्रो टिमहरू यहाँ छ ट्याक्क पारेर। जस अब हामी यता जाउँ, यतै हो युङसुङ। हैट। बल्ल बल्ल आइपुग्यो नि हाम्रो मेलो चाहिँ यहाँ छ। अब घर घुरेनमा आइसक्यो, अब कन्फर्म पानी पिउने भयो। अन्तिम हाम्रो पोइन्ट 16 किलोमिटर मध्येको नयाँ हाम्रो निचो चाहिँ सञ्जय दाईकोबाट आउनुभएको रहेछ। के छ एजे भाइ, पण्डित भाइ पनि भनेर चिनिन्छ होइन, ऊ पर बस्ने होइन निरो। के छ हाम्रो मन्दीप कान्छा खास भनिदेऊ नि त।
ठिक छ काका, एकदम।
आमा, नजाने नि विदेशतिर नजाउँ होला है।
विदेशतिर जानुपर्छ।
जर्खु त खरो ठहराएछ नि, सुँगुर रिसाएको जस्तै देख्छु त यार, कि होइन? है, हाम्रो डाँडा गाउँले गाई यता छ होइन, चिर परिचित केस झार्ने भलिबल खेल्दा चाहिँ उहाँदेखि नागरिकहरू दुवाई भनेर त नभन्नु, गफै धेरै भयो जस्तो लाग्यो। ल हाम्रो मेलो चाहिँ गाइसहरू यस्तो हेर्नुपर्दा यहाँ छ, ढुङ्गा निस्केर माटोक्ने हलो अड्किएर फाली नै भाँचिला जस्तो। कसरी यहाँनिर चाहिँ पहिले मकैहरू कमाइहरू गर्थ्यो होला हौ, छक्क पर्नु। हैट, हामी यसै यसै जानेछौँ। यहाँ पर एउटा घर हाम्रो दिप कुमार साल दाईको घर, त्यहाँदेखि ट्याक्क तल पर्छ, भरे देखाउने छु त्यो चाहिँ भिडियोमा गाइसहरू। ल हाम्रो तल्लो कातिकेको फर्स्टको घर यही घर भयो। यहाँदेखि ठ्याक्कै यहाँ तल हाम्रो केदारको दाईको घर छ, त्यहाँ पुऱ्याउनु पर्छ। त्यहाँ पुऱ्याएर त्यहाँ पुऱ्याइन्छ भन्ने हाम्रो ठुलो के भन्ने भिजन छ। हेरौँ काम गर्दै जाँदा कहाँसम्म पुगिन्छ। अब चाहिँ गाइजहरू होइन, खाजा खाने बेला भएको छ, ठ्याक्कै 1 बजिसकेको छ गाइसहरू। अब चाहिँ हामी खाजा खाँदैछौँ। लास्ट घरमा पुऱ्याउनुको लागि हामीलाई करिब 100 मिटर जति छ, त्यो चाहिँ पुऱ्याउनेछौँ। टक्कसँगले हाम्रो यहाँ टिमहरू बसिसक्नु भइसकेको छ गाइसहरू। पुरै आफ्नो पर्सनल नास्ताहरू पनि ल्याउनु भएकै छ। र यहाँनिर चाहिँ हाम्रो केदारको बाउ दाजै, नाम चाहिँ धनबहादुर राई, उहाँहरूले चाहिँ च्यारेटी पेन्सन खानुहुन्छ। अनि जिडब्लुटीले चाहिँ च्यारिटीवालाहरूलाई चाहिँ फ्रीमा पानी दिनुपर्ने भएको हुनाले उहाँहरूले नै आज चाहिँ उहाँहरूले खाजा नास्ताको लागि स्पोन्सर गर्दै हुनुहुँदो रहेछ। त्यही भएर हामी चाहिँ आफ्नो पर्सनल खाजा र उहाँले स्पोन्सर गर्नुभएको खाजा मिलाएर खाँदैछौँ। के कस्तो हुनसक्छ ती खाजाहरू होइन। धन्यवाद हाम्रो पाइपलाइनमा काम गर्नुहुने टिमको तर्फबाट उहाँलाई चाहिँ, र म व्यक्तिगतको तर्फबाट पनि धन्यवाद खाजा नास्ता उपलब्ध गराइदिनु हुने लाई चाहिँ भन्दै अब हेरौँ हाम्रो के कस्तो रहन सक्ला। फेरि यहाँ पर पनि छुट्टै बसिरहेको स्थिति छ। छनु चाहिँ जेन्जी गाइजहरू हुनसक्छ, हेरौँ केही भिआइपी नास्ता हुन सक्ला या कस्तो नास्ता हुन सक्ला, हेरौँ। होइन कोपा इस्कुस हो यो चाहिँ गाइसहरू होइन। यो चाहिँ स्वास्थ्यको लागि राम्रो हो।
हाम्रो त्यो हेर्नु है फेरि त्यो बट्टाको चाहिँ के छ अहिले फेरि स्पेसल।
यो चाहिँ इस्कुस करेला होइन, अब सुगरलाई पनि हुन्छ, यसले एकदमै दामी हुन्छ होइन।
कुखुराको लेग पिस।
अरू चाहिँ नदेखाउँ होला हौ गाइस।
कता जानुभयो त? अहिले खान्छन् होला नि त, किन
जाँड खानेले जाँड खाउँ।
गाउँ बस्तीमा बस्नु पनि एउटा जोस।
यो यहाँ एक जम्बु यहाँ राखिदिउँ, एक जम्बु माथि दिउँ, एक जम्बु त्यो ग्रुपमा। जाँड खाने कता हो?
फाइनल्ली हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। आमामा पुरै बसिरहेको छन्। हाम्रो स्पोन्सर, हाम्रो खाजा नास्ता उपलब्ध गराइदिनु हुने घर मालिक चाहिँ यता हुनुहुन्छ, हाम्रो शान्ति छोरी उहाँै हुनुहुन्छ। धन्यवाद छ म व्यक्तिगतको तर्फबाट पनि उहाँलाई र हाम्रो जस टिमको तर्फबाट पनि धन्यवाद छ यसो भन्न चाहन्छु। यो बेला हाम्रो दयाहाङ दाईको छिमेकी होइन, हाम्रो गाई चाहिँ अघि पनि मैले भिडियो बनाएको थिएँ। हाम्रो राष्ट्रको गहना चाहिँ दयाहाङ राई पनि हो भन्न सकिन्छ होइन, किनभने हाम्रै भोजपुर जिल्लाले जन्माएको। अहिले चाहिँ टेम्के मयौँ गाउँपालिका कति पो हो वडा नम्बर 5 खावामा जन्माउनु भएको है हाम्रो दयाहाङ दाई चाहिँ राष्ट्रको गहना, राइट। त्यही भएर चाहिँ दयाहाङ राई चाहिँ अब होइन पपुलर एउटा होइन कलाकार नै हो क्या, एउटा थिएटरबाट गएको हो नि त होइन। त्यसो भएको हुनाले पक्का कलाकार चाहिँ उहाँलाई भन्न सकिन्छ क्या होइन गाइसहरू। र दयाहाङ दाईको डायलग चाहिँ मलाई के मनपर्छ भनेदेखि होइन, यताउता गरेर मिलाउनु पर्दाखेरि भन्दाखेरि दयाहाङ दाईले चाहिँ एउटा डायलग दयाहाङ दाईको याद आउँछ क्या, के भन्नुहुन्छ भनेदेखि होइन, खासमा त दाईले नसकेर हो नि मलाई बोलाएको भनेर त्यो डायलग चाहिँ मलाई बवाल लाग्छ क्या होइन। गाइसहरू यतातिर पनि छ होइन, पुरै होइन पल्लो छेउको गाई चाहिँ होइन तोरी गाई हो होइन। तर दयाहाङ दाईले यार यत्रोको यस्तो दामी डायलग पाउनु भनेको त सानो कुरा होइन नि खासमा त। आम्मा पुरा आगो हुन्छ होइन, त्यस्तै हो बोली गइयो। त्यही भएर दयाहाङ दाईको एउटा न एउटा कलाकारको विशेषता हुन्छ कि एउटा गीत सङ्गीतमा मनपर्ने शब्द मनपर्ने होइन। ठ्याक्कै खावाबाट एउटा एकजना यावा चाहिँ आज चाहिँ नि भेट भएर यस दयाहाङ दाईलाई पनि सम्झिने मेरो पनि आजको यो भिडियोमा जे होस् हाल्ने काम भयो, जे होस् धेरै राम्रो छ। दयाहाङ दाई त बवाल हो नि हो, के भन्नु अब होइन, उहाँको प्रत्येक फिल्महरू हिट हुन्छ, के भन्नु अब। है तेरिका ल है त गाइजहरू, फाइनल्ली गाइजहरू चाहिँ भन्नुपर्दा आज चाहिँ हामीले 16 किलोमिटर मध्येको लास्ट पोइन्ट हाम्रो धनबहादुर दाजैको घर पनि ल्याइसक्यौँ। खुसी लागेको छ, खाजा नास्ता पनि गराइदिनु भयो। फेरि पनि भन्नुपर्दाखेरि वान सेकेन्ड धन्यवाद उहाँहरूलाई, स्पोन्सर गर्नुभएको थियो खाजा नास्ताको लागि, चियापान गर्नुभएको थियो। अब चाहिँ हाम्रो छुट्टी भइसकेको छ। ओभरल्याप्स भन्दा नि आज लास्ट पोइन्ट हो यो, यी घर यहाँदेखि उता लास्ट छैन, त्यही भएर जस ढिलो समयसम्म भए पनि हामीले काम चाहिँ सम्पन्न गऱ्यौँ। हाम्रो दाजु यतापट्टितिर हुनुहुन्छ होला, अब म दर्शन गरेर म सट्टै यता यतै जानेछु। मलाई आर्मी मान्छे च्यारिटी भन्छ, पेन्सन खाँदै हुनुहुन्छ, उहाँले चाहिँ कम्पलसरी जिडब्लुटीले चाहिँ पानी दिनुहुने रहेछ। त्यही अनुरूप हाम्रो दाजुलाई, दाजु सेवा गरौँ है, ले सेवा हाम्रो दाजै हुनुहुन्छ।
ए लु भाइ, तिमी आशीर्वाद। हजुर,
युकेमा कति वर्ष बसेर आउनुभयो दाजु?
12 वर्ष।
12 वर्ष बसेर आउनुभएको, च्यारिटी पेन्सन थाप्नुहुन्छ।
हजुर
जिडब्लुटीले चाहिँ पानी फ्रीमा दिनुहुन्छ रहेछ, त्यो नियम थाहा थिएन।
हजुर
तपाईँहरूको पनि गाइजहरू यस्तै यस्तै पेन्सनवालाहरू हुनुहुन्थ्यो भने यसरी नै दिएको चाहिँ पक्कै पनि होला। मैले चाहिँ देखाएँ हाम्रो दाजुलाई, जस ड्युटी गरिरहनु भएको रहेछ कुखुरालाई।
हजुर हजुर
जस घर गाउँमा बस्दाखेरि एक दुई पैसा पनि हुन्छ, आफूलाई खानु पनि हुन्छ, कुखुराको ड्युटी गर्दै हुनुहुँदो रहेछ।
हजुर,
स्वास्थ्य नै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ दाजु।
कुशलै छ भाइ। हजुर
दाजु ल पानी यहाँसम्म ल्याइयो, अब पानी आउने भयो दाजु, खुसी है।
हजुर, धन्यवाद। खुसी खुसी। हजुर हजुर, धन्यवाद।
जिडब्लुटीलाई धन्यवाद नै दिनुपर्छ, धन्यवाद छ।
हजुर हजुर
यसै गरी सेवामा आबद्ध जिडब्लुटी गोर्खा वेलफेयर ट्रस्ट अहिले चाहिँ विश्वास जित्न सफल भएको हुनाले दाजुसँग केही भलाकुसारी गरेँ।
हजुर।
गाइसहरू मेरो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइसहरूलाई धन्यवाद। फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। दाजु लु बाई बाई, सेवा है त, जानुपर्ने हो। म लागेँ लास्ट पोइन्टको आजको पाइपलाइनको घर, हाम्रो धनबहादुर दाजैको घरमा पनि ठोक्काएर अब आफ्नो घरतिर लाग्दैछौँ। र मलाई चाहिँ साथीहरूले छोडिसक्यो, म चाहिँ जाँदैछु हतार हतार गाइसहरू है त। बाँकी फेरि अब नयाँ भिडियो सामग्री लिएर गाइजहरूमाझ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ भने bye bye, thank you so much, thanks for watch the video. ढ्याङट्याङ।